हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र प्रदेश नम्बर 1 झापाका किसान संघको कुराकानी प्रस्तुत गर्नेछौँ। किसानले चियाको राजधानी मेची राजमार्गमा हरियो चियापत्ती पोखे। चियापत्तीमा गुणस्तर खस्किएकाले नगरपालिकाले तोकेको दर रेटमा चिया खरिद गर्न नमानेको भन्दै किसान आन्दोलित। धान सुपर जोनमा मेसिन र हातले रोपेर धान दिवस मनाइयो। धान रोप्ने, गोड्नेदेखि काट्नेसम्मको काम मेसिनबाटै गर्न थालेसँगै किसान खुसी। विषादी परीक्षणपछि मात्र फलफुल तथा तरकारी आयात गर्नुपर्ने भए पनि उपकरण नहुँदा भन्सारमा समस्या। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। उद्योगीले चिया खरिद नगरेपछि किसानले मेची राजमार्गमा हरियो चियापत्ती पोखेका छन्। किसानले इलाम टी प्रड्युस प्राली पञ्चकन्यामा बिक्री गर्न लगेको करिब 500 किलोग्राम बढी हरियो पत्ती गुणस्तर नपुगेको भन्दै फर्काएपछि विरोधस्वरूप सूर्योदय नगरपालिकाको गेटमै किसानले चिया पोखेका हुन्। किसानले आइतबार साँझ नगरपालिका अगाडि नयाँ चोक र फिक्कल बजारमा चिया पोखेर विरोध जनाएका छन्। यसअघि किसान र उद्योगीले सहमतिमा चिया खरिद बिक्री गर्दै आएकोमा नगरपालिकाले चियाको मूल्य निर्धारण सम्बन्धी कार्यविधि 2075 लागू गरेर हरियो पत्तीको न्यूनतम मूल्य प्रति किलोग्राम रु 40 कायम गरेको थियो। उद्योगीले अहिलेको सिजनमा उत्पादन भएको चिया पत्तीमा गुणस्तर खस्किएकाले नगरपालिकाले तोकेको दर रेटमा चिया खरिद गर्न नसक्ने भन्दै असार 12 गतेदेखि उद्योग बन्द गरेका थिए। उद्योगीको संगठन सूर्योदय टी प्रड्युस एसोसिएसनमा आबद्ध 52वटा चिया कारखाना एकैपटक बन्द भएपछि शनिबार नगरपालिका, किसान, उद्योगी र वाणिज्य संघका प्रतिनिधिबीच उद्योग सञ्चालन गर्ने सहमति भएको थियो। समस्या समाधानका लागि तत्काल गुणस्तरका आधारमा मात्र नगरले तोकेको मूल्यमा चिया खरिद गर्ने र एक उच्चस्तरीय समिति बनाएर दीर्घकालीन रूपमा चिया क्षेत्रका समस्या समाधान गर्ने सहमति भएको थियो। उद्योग सञ्चालनमा आएको 12 घण्टा नबित्दै किसानको चियाको गुणस्तर नपुगेको भन्दै कारखानाले चिया फर्काएपछि किसानले अर्को आन्दोलन थालेका हुन्। धान सुपर जोन क्षेत्रमा आइतबार 16औं राष्ट्रिय धान दिवस मनाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन मेसिन र हातले धान रोपेर दिवस मनाएको हो। कञ्चन कवल गाउँपालिका 6 बनियानी स्थित नौलो भविष्य साना किसान कृषि सहकारी संस्थाको जमिनमा सामूहिक रोपाई गरिएको थियो। राइस प्लान्टर र ड्रम सिडरले धान रोपाई गरिएको थियो। परियोजनाले यान्त्रिकरण भित्राएपछि सुपर जोन क्षेत्रका किसान धान रोप्ने, गोड्नेदेखि काट्ने सम्मको काम मेसिनबाटै गर्न थालेका छन्। माटो हिल्याएर राइस प्लान्टर र ड्रम सिडरले धान रोपाई गर्दा लागत घट्ने गरेको किसानको भनाइ छ। झापामा 87,500 हेक्टर जमिनमा धान खेती गर्ने गरिन्छ। आर्थिक वर्ष 2073 र 74 देखि जिल्लाको कञ्चन कवल गाउँपालिकाका सबै 6वटा वडा र भद्रपुर नगरपालिकाको 1, 2, 3 नम्बर वडामा धान सुपर जोन सञ्चालित छ। सुपर जोन 1200 हेक्टर जमिनमा सञ्चालन गरिएको छ। सरकारले भारत तथा तेस्रो मुलुकबाट विषादी परीक्षणपछि मात्र फलफुल तथा तरकारी आयात गर्नुपर्ने भए पनि आवश्यक उपकरण नहुँदा विराटनगरको रानी भन्सारमा समस्या देखिएको छ। जीवनाशक विषादी जाँचपास नहुँदा फलफुल तथा हरियो तरकारी भन्सारमै थन्किएका छन्। सरकारले विषादी परीक्षण गरी खान योग्य रहेको प्रमाणित भएपछि मात्र आयात गर्न पाउने व्यवस्था गरेपछि विषादी परीक्षण नगरी भारत तथा तेस्रो देशबाट ल्याइएका तरकारी र फलफुल सीमामा रोकिएका हुन्। विषादीको अवशेष परीक्षण प्रतिवेदन नभएको ट्रकको जाँचपास रोकिएकाले फलफूल र तरकारीको आयात एक सातादेखि ठप्प रहेको रानी भन्सार प्रमुख भन्सार अधिकृत मीमांसा अधिकारीले बताउनु भएको छ। विराटनगरमा विषादी परीक्षण गर्ने निकाय नभएका कारण तरकारी र फलफूल आयातकर्ताले परीक्षण गराउन समेत पाएका छैनन्। विराटनगरमा प्लान्ट क्वारेन्टाइन कार्यालय भए पनि विषादी परीक्षणको काम आफ्नो क्षेत्राधिकारभित्र नपर्ने र कुनै पनि निर्देशन नआएको कार्यालय प्रमुख अरुण कुमार घिमिरेले बताउनु भएको छ। भन्सारमा रोकिएका फलफूल र तरकारीको नमुना परीक्षण हुन नसकेपछि धेरै व्यापारीले फिर्ता गर्न थालेका छन्। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। किसान टेलिभिजनको परिचय त्यो हो, किसानको नजिकको सहयात्री बन्ने, हरेक किसानका खेतबारीमा पुग्ने र गोठ तथा फार्ममा पुग्ने। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 1 बाट सहकर्मी हेमराज कार्कीले झापाको मेचीनगर नगरपालिका वडा नम्बर 12 का किसानसँग धान खेती सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
नमस्कार, किसान टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। किसान टेलिभिजन युट्युब, फेसबुक लगायत किसान टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। आज हामी झापा जिल्लाको मेची नगरपालिका वडा नम्बर 12 सन्डागीमा आइपुगेका छौँ। यो धेरै वास्तवमा आज मानो खाएर मुठी खाएर मुरी उब्जाउने दिन धान दिवसको अवसरमा हामी यस क्षेत्रका कृषकले के के भोग्नु परेको छ, कसरी यहाँका कृषक कसरी खेतीपाती गरिराख्नु भएको छ र खेतीपातीमा कस्तो किसिमको निर्भर रहनु भएको छ त भन्ने विषयमा प्रत्यक्ष रूपमा आज हामी उहाँसँग नै कुराकानी गर्न गइरहेछौँ। वास्तवमा यहाँ धेरै खेतीहरू खासै यो रोपाइँ हुन सकिरहेको अवस्था छैनन्। धेरै खेतीहरू खडेरीले त्यत्तिकै रोपाइँ गर्नुपर्ने अवस्थाहरू पनि आएका छन्। यसै विषयमा हाम्रो एकजना वृद्ध कृषक, वृद्ध बुवासँग आज हामी कुराकानी गर्दैछौँ। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु,
बुवा, अनि खेती धान रोप्दै हुनुहुन्छ नि?
राम्रो छु। तर अलिकति मेरो समस्या यहाँ कुलो चाहिँ नि यहीँ थियो, तर अलिकति कुलो यो माछा मार्नेहरूले चाहिँ नि लडाइदिए।
हजुर हजुर,
माथिबाट ल्याउँदा अलिकति मलाई समस्या छ।
माथिबाट।
माथि पानी ल्याउनुपर्छ, अर्काले दिन अलिकति मेरो खेतबाट किन लान्छस् भन्छ, अलिकति गाली गर्छ हामीलाई।
हजुर,
यहाँ कुलो चाहिँ लडाइदियो, त्यसमा अब आफ्नो जग्गा थोरै छ, त्यहाँ अलि लगानी गरौँ त पुग्दैन कमसेकम।
आज धान दिवस कस्तो लागिरहेछ हजुरलाई?
आज राम्रो छ, आज राम्रो छ।
रमाइलो लागिरहेछ। धान दिवसकै दिन रोपाइँ पार्नु भएछ है?
आज म बिउ पनि उखेलेर आएको भर्खर,
बिउ उखाल्नु कति वर्ष पुग्नुभयो?
75 वर्ष।
75 वर्ष पुग्नु भयो। हिजोको धान रोपाइँ गर्ने एउटा तरिका अनि आज 75 वर्षको उमेरसम्म आइपुग्दाखेरि आजको एउटा खेती गर्ने सिस्टममा कति फरक पाउनु भएको छ?
होइन, त्यति फरक त हुँदैन यहाँ, किनभने नि अब अगाडि चाहिँ मल छरिँदैन थियो, जति फले खाइन्थ्यो।
हजुर
त अहिले चाहिँ अहिले कृषिबाट अलिअलि मल दिन्छन्, यो विषालु यो पँधेरो लाग्दा यो लाग्दा दिन्छन् र अलिकति त्यसमा चाहिँ पनि अलिक बढी उब्जाउ हुँदैछ अहिले।
हजुर, अनि मलहरू राम्रै पाइराख्नु भएको छ?
होइन, अब मल कस्तो हो त्यो मल उसै हुन्छ। हेर्नुहोस्, हामीले किनभने नेपाल मल भन्छन्, बाटोमा ल्याउने भन्छन्, किनेर हामी लगाउँछौँ। अब आफू जाँदाखेरिमा बाटोमा ट्रफीले पौडिदिन्छ, ए हजुर हामी त यति एक बोरा लिएर गएको, हेर्नु नागरिकता योभन्दा पनि व्यापारी भन्छ कि। त्यसले गर्दा हामीले बाटैमा किन्नुपर्छ, उहाँ जाँदा खोजिदिइहाल्छ, बरु जति परेको हामीले यहीँ किन्नु परेन,
हो, कहाँ जानुहुन्छ मल किन्नको लागि?
अहिले यहीँ बाटोमा किन्दैछौँ। नक्सल पानीट्याङ्की जान्थ्यौँ नि त,
पानी ट्याङ्की इन्डिया जानुहुन्थ्यो। पानी ट्याङ्की भनेको इन्डिया हो नि होइन बुवा?
इन्डिया त्यहाँ जान्थ्यौँ।
उहाँबाट लिएर आउनुहुन्थ्यो मल।
त्यो अब यहाँको कृषिकोलाई यो सहायता बसेको छ नि कता कता, त्यहाँ माग्दाखेरि यो सक्छ।
मल कसरी बोराको किन्नुहुन्छ तपाईँहरू यहाँ?
यहाँ त हामी 2400 2400 कालो कालो छ यहाँ।
2400। कुन चाहिँ मल 2400 हाल्नुहुन्छ? कालो कालो डिएपी मल 2400 हाल्नुहुन्छ। युरिया पनि पाइराखेको छ, मल त प्रशस्त पाइन्छ नि
त्यो चाहिँ यहाँ बाटोमा ल्याएको नि पुलिसले पक्रिन्छ भन्छ, हामीहरूले खोलापारीबाट चाहिँ अलिअलि ल्याउँछौँ, वरिपरि ल्याएर अब दुई चामा चुडामा ल्याएर प्याकिङ गरेर यता ल्याएको भन्छ यसरी।
त्यसरी भन्छ। अनि महँगोमा किन्नु परिराखेको अवस्था छ है बुवा।
महँगो किन्नुपर्छ हामीले। हजुर।
अब के गर्दै हुन्थ्यो जस्तो, अझै खेती गर्नलाई के गर्दै हुन्थ्यो जस्तो लागिरहेछ हजुरलाई?
सरकारले टुङ्गा टुङ्गामा कृषि राखिदिए हुन्थ्यो, कृषि तालिममा बिउ कसरी कुन महिनामा राख्नुपर्छ, रोप्ने बेलामा कसरी रोप्नुपर्छ आएर हेरिदिए जस्तो हुन्थ्यो लाग्छ मलाई।
आएर हेर्दै जस्तो हुन्थ्यो जस्तो लाग्छ। अनि आउँछन् आउँदैनन् बुवा? नेपाल सरकारले पर्याप्त मात्रामा प्राविधिकहरू खटाएको छ।
आउँदैन। आजै तपाईँहरू आउनुभएको म कहिले म यहाँ आएको 31 सालमा, 31 सालमा जग्गा किनेको, आजै तपाईँहरू आउनुहुँदैछ 31 सालमा।
हजुर,
त कति हो, 45 वर्ष भएन?
हो त,
कति भयो? 45 वर्षमा तपाईँ आज मेरो खेतमा टेक्नु हुँदैछ, आएको छैन यहाँ।
अरू कोही आउँदैनन्। के भन्नुहुन्छ त नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु, यो सरकारले चाहिँ आएर हेरिदियोस्, कृषि कसरी लाउँदछन्, जान्दछन् कि जान्दैनन्, के हो कसो हो, पानी कहाँबाट ल्याउँछन्, पानीको समस्या कसो छ, बाटोघाटो कस्तो छ, त्यो हेरिदियोस् भन्छु म त।
हस् बुवा, धन्यवाद। अरू केही भन्न छ?
अरू भन्नु त त्यति त हो नि हामीले भने होइन कृषिले।
हस् हस्, हजुरको रोपाइँ सफल रहोस्। हस्, नमस्कार।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद। साथै प्रदेश नम्बर 1 का सहकर्मी हेमराज कार्की लगायतको टिमलाई धन्यवाद दिँदै कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।